निर्वाचनको मिति नजिकै जाँदा कर्णाली प्रदेशमा निर्वाचन आचार संहिता र सामाजिक सञ्जालमाथिको निगरानी कडा पारिएको छ। निर्वाचनको समयमा उम्मेद्वारले भड्किलो प्रचार प्रसार गर्न नपाउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिएको हो। प्रत्येक जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्वाचन आचार संहिता अनुगमन समितिको संयोजक तोकिएको छ। समितिले जिल्लामा राजनीतिक दल र उम्मेद्वारले गरिरहेका प्रचार प्रसार गतिविधिको नियमित अनुगमन गर्दै आएको छ। राजनीतिक दलहरू यति बेला चुनावी प्रचार प्रसारमा व्यस्त छन्, तर निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट तथा अन्य कुनै किसिमका पहिरन, स्टिकर वा साङ्केतिक सामग्री उत्पादन, प्रयोग, बिक्री, वितरण वा प्रदर्शन गर्न पाइँदैन। उम्मेद्वार स्वयंले मात्रै होइन, उनका समर्थक तथा अन्य व्यक्तिले आचार संहिता पालना गरे वा नगरेको विषयमा पनि स्थलगत अनुगमन भइरहेको छ।
चाहिँ सार्वजनिक सवारी साधनहरूमा झन्डाहरू राखेर हिँडेको चाहिँ यहाँ प्रतिवेदनमा उल्लेख छ। उहाँहरूले चाहिँ त्यस्ता झन्डाहरू राखेर हिँड्न रोक लगाएका प्रतिवेदनहरू पनि यहाँ प्राप्त भएका छन् र परिपालना गर्नप्रति उहाँले ध्यान केन्द्रित गर्नुभएको यहाँ प्रतिवेदनमा उल्लेख छ। र अब लिखित उजुरी चाहिँ आएको छैन। अब यस्तो कार्य नगर्नु भनेर अनुगमन अधिकृतहरूले फिल्डमा नै सम्बन्धित उम्मेदवार र दलहरूलाई अनुरोध गर्नुहुन्छ।
यता विद्युतीय माध्यम प्रयोग गरी उम्मेद्वार, राजनीतिक दलका नेता, कार्यकर्ता तथा मतदातामाथि हुन सक्ने साइबर आक्रमण रोक्न प्रहरीले विशेष निगरानी गरिरहेको छ। प्रदेशका 10वटै जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयमा छुट्टै साइबर सेल स्थापना गरिएको छ। साइबर सेलमा नेपाल टेलिकम र नेपाल प्रहरीका साइबर सुरक्षा सम्बन्धी तालिम प्राप्त अधिकृतलाई 24 घण्टा निगरानीमा खटाइएको छ।
जिल्ला प्रहरी कार्यालयको साइबर सेलमा 20वटा भन्दा बढी यो कम्प्लेनहरू आइरहेछ र कतिपय सेयर गरेका कुराहरू, लाइक कमेन्ट गरेका कुराहरू, कमेन्ट गरेका कुराहरू पनि छ। यस्तोमा उहाँहरूलाई सम्झाउने, पहिला हटाउन लगाउने, डिलिट गर्न लगाउने, मानेन भने चाहिँ कानुनी प्रक्रियाहरू लिने, अगाडि बढाउनु पनि छ।
सामाजिक सञ्जाल मार्फत विभिन्न राजनीतिक दलका उम्मेद्वार र तिनका समर्थकले निर्वाचनको मत परिणाम प्रभावित गर्ने उद्देश्यले विपक्षी दल र मतदातालाई लक्षित गरी नकारात्मक टिप्पणी, गाली गलोच र मानहानि जस्ता गतिविधि गरेको उजुरी कर्णालीमा पर्ने गरेको छ। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आचार संहिता अनुगमनसँगै सामाजिक सञ्जालमाथिको निगरानीलाई समेत सक्रिय पारिएको हो। 12वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको कर्णालीमा 134 जना उम्मेद्वार चुनावी मैदानमा छन्। प्रदेशभर 10,37,250 जना मतदाता रहेका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।